आज हामी चाहिँ सेकुवा खाने रहरले चाहिँ यो हात्तीगोडादेखि यता स्पेसलदेखि यता हात्तीगोडादेखि अलिक वर यहाँ आउँदैछौँ। यहाँ राम्रो खालको सेकुवा पाउँदो रहेछ। यहाँ सेकुवा जिग्री सेकुवा भन्ने रहेछ यहाँ एक नम्बर। आज सागर दाईको तर्फबाट सागर दाईले नै बोलाएर यहाँ स्पेसल आएको। निकै रमाइलो ठाउँ रहेछ जिग्री सेकुवा, जिग्री भन्ने रहेछ, राम्रो रहेछ। अब यहाँ भिडियोहरू बनाउन त अब मिल्दैन थियो होला। सायद माथि गएका होलान्। यहाँ हाम्रो सागर दाईहरूले
मुस्ताङे आलु, मुस्ताङे आलु एउटा,
अर्डर चाहिँ हाम्रो बहिनीले अर्डर गर्दै हुनुहुन्छ।
अनि त्यो दलौँ
राम्रो जिग्री सेकुवा। यहाँ भान्जा पनि आएको छन् आज।
के अरे, दलौँ के अरे, चटपटे एउटा,
सागर दाईले चाहिँ लगभग लगभग खानेकुराहरू चाहिँ काठमाडौँका सबै चाहिँ जानकारी छ, नखाएको चाहिँ होटल छैन।
पिरो कम, अमिलो हालिदिने।
र अब के के मगायो भन्ने कुरो।
पोर्क सेकुवा खाने होइन,
पल्चिउरा एउटा,
पोर्क सेकुवा खाने हो, एक केजी गर्नु पऱ्यो।
हुन्छ, जे यहाँको स्पेसल जे छ त्यही।
पोर्क सेकुवा 1 किलो। हजुर
यहाँ सागर दाईले नखाएको ठाउँ चाहिँ लगभग लगभग कमै छ काठमाडौँमा।
हजुर। अब यहाँ चस्माले त एकछिन म हेर्छु।
यसले हुँदैन नि, नजिकको चस्मा हेर्नु छैन।
भयो,
यो चाहिँ हाम्रो मेन्यु रहेछ, जिग्रीको मेनु। सेकुवा, यहाँ सेकुवाको सेट, यो मेन्युहरू रहेछ।
यति नै गरिदिएर।
अनि दाम पनि ठिक ठिकै रहेछ। पोर्कको त्यो रहेछ, मटनहरू यो रहेछ,
ए के खाने? हड्डी खाने, बियर खाने?
बियर। अनि
भाइ कोक खाने कि फेन्टा खाने?
यो यस्तो यहाँ प्रकारको यस्तो रहेछ। यी
फेन्टा खाँदा हुन्छ नि।
ल सागर दाईको यो चाहिँ कति भयो यहाँ देखेको?
स्प्राइट। यो त म पहिल्यैदेखि हो, मेरो काठमाडौँको प्रायः जसो सबै रेस्टुरेन्ट भइसकेको छ। यहाँ चाहिँ घर नजिकै भएर यसो आएको।
ए राम्रै पाउँछ नि।
यहाँ राम्रो हो, सफा सुग्घर जिग्री हो।
हाम्रो डाक्टर साहब पनि आउनुभएको थियो।
डाक्टर साहब आएको गएको थाहा हुँदैन हामीलाई।
ए उहाँ एक्लै आउनुहुन्छ जस्तो सटक्क।
आउँदो रहेछ, फोन गरेर त्यस्तै छ।
ल यस्तो रहेछ यहाँ। र बाँकी चाहिँ अब हामी पछि गरौँला।
भाइ जुसहरू केही खान?
हाम्रो चाहिँ अब यो आज यो खाजा यस्तै प्रकारको आएको छ। यो कहाँको आलु अरे? यो मुस्ताङको आलु, यो मासु भइहाल्यो, त्यो भयो।
मुस्ताङ।
यो यतापट्टि साह्रै मिठो चटपटे रहेछ, साह्रै मिठो खसीको पक्कु, त्यो साह्रै मिठो।
यो खसीको पक्कु।
यता पनि खसीको पक्कु साह्रै मिठो रहेछ। यता फेरि मोमो आयो, साह्रै मिठो मोमो। जिग्री मोमो कस्तो छ एउटा चाखेर हेरेर न भाइ, कस्तो छ? दामी।
मिठो छ।
खसीको पक्कु चाहिँ कस्तो छ हौ दाजु?
खसीको पक्कु त यहाँको एक नम्बर हो।
एक नम्बरै हो। यो चाहिँ बेलुकाको टाइम, यता चाहिँ हाम्रो गाडी हो। बेलुकाको टाइम सागर दाइ यहाँ जिग्रीमा भर्खर हामी खाजा खाएर निस्क्यौँ। सागर दाइ छ यहाँ, भतिजो आएको छ,
अगाडि बढ्छ नि।
भतिजो आएको छ।
के जान दिँदैन।